स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर संविधानको धारा 76(3) अनुसार सरकार गठन हुन नदिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुलासा। मध्यरातमा नेपाली कङ्ग्रेस र नेकपा एमाले अपारदर्शी, अप्राकृतिक र असंवैधानिक सरकार बनाएको आरोप। वर्तमान केपी ओली नेतृत्वको सरकार बन्न नदिने रणनीति अनुसार नै संसदबाट विश्वासको मत लिएको जिकिर। ओली सरकारको आयु धेरै लामो नभएको भन्दै अरूले नभई आफै ढल्ने दावी। नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल पक्राउ। चेक अनादर सम्बन्धी कसुरमा जाहेरी परेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाई। 20,50,000 रुपियाँ बराबरको चेक बाउन्स भएपछि प्रहरीसम्म उजुरी। चेक बाउन्स भएको घटनामा दुई पक्षबीच जुनसुकै चरणमा पनि मिलापत्र हुन सक्ने। भक्तपुरका नेवार समुदायले आज माघे सङ्क्रान्तिका अवसरमा सम्यक महादान पर्व मनाउँदै बौद्ध धर्मावलम्बीहरूले ऐतिहासिक एवं सांस्कृतिक रूपले हर्षोल्लासका साथ मनाइने एवं मौलिक पर्व दायाँ हातले अभय वरदान दिने र बायाँ हातले चिवर समातिरहेको मुद्रामा बसेका विभिन्न स्वरूपका 5 दीपङ्कर बुद्ध विभिन्न तिहारका गुरु र पुरोहितलाई आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। रूपन्देहीको साल झन्डीमा भएको नेपाल भारत संयुक्त सैन्य अभ्यास सूर्य किरणको 18औं संस्करण सकियो। रूपन्देहीको नेपाली सैनिक ब्याटल स्कुलमा 15 पुसदेखि सुरु भएको अभ्यासको सेनाका बलाध्यक्ष रथी प्रदीप जङ केसीद्वारा समारोहका बीच समापन। संयुक्त अभ्यासमा सहभागी फौजलाई सफलतापूर्वक अभ्यास सम्पन्न गरेकोमा बधाई। अभ्यासका क्रममा दुवै देशका सैनिकहरूले प्रदर्शन गरेको व्यावसायिक दक्षता, उच्च स्तरको समर्पण र सामूहिक लगावको प्रशंसा। नेपाली सेनाबाट सेनानी निराजन कटवाल र भारतीय सेनाबाट कर्णेल जफेन्द्र पाल सिंहको नेतृत्वमा 668 जना सैनिक सहभागी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबैलाई मकर सङ्क्रान्ति र माघेको शुभकामना व्यक्त। आज माघे सङ्क्रान्ति तराई क्षेत्रका थारू जातिको माघे पर्व पनि सूर्य धनु राशिबाट मकर राशिमा संक्रमण प्रवेश गर्ने भएकाले यस दिनलाई मकर सङ्क्रान्ति भन्ने प्रचलन। चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब रुपियाँ राजस्व सङ्कलन। यो गत आर्थिक वर्षको तुलनामा 63 अर्ब बढी, प्रतिशतका आधारमा 13% वृद्धि। गत आर्थिक वर्षको पुस मसान्तसम्म 4 खर्ब 96 अर्ब रुपियाँ राजस्व सङ्कलन। भारतीय ओभरलोड सवारी साधनले नेपाली सडक पूर्वाधारलाई विगतदेखि नै ध्वस्त पार्दै अत्याधिक भारका कारण सडक बिग्रनुका साथै दुर्घटनाको जोखिम पनि बढ्दै। यस्तै भन्सार बिन्दुमा पल्ट्रीको व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा नेपाली ट्रक व्यवसायीहरूद्वारा व्यवसाय गुमाउनु परेको र निजी क्षेत्रको करोडौं लगानी जोखिममा परेको यातायात व्यवसायीहरूको गुनासो। 2081 सालको एसई परीक्षाको तालिका सार्वजनिक। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले सार्वजनिक गरेको तालिका अनुसार एसई परीक्षा चैत 7 गतेदेखि सुरु हुने। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुँदै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक सेवा आयोगका 2 सदस्यका लागि दरखास्त आह्वान गर्यो। मन्त्रालयले एक महिला सहितका 2 जना सदस्य नियुक्तिका लागि दरखास्त आह्वान गरेको जानकारी। माघे सङ्क्रान्ति पर्वका अवसरमा आज नुवाकोटको तारुका, बेत्रावती लगायतका स्थानमा गोरु जुधाई प्रदर्शनी गरेर मनाउन थालियो। माघे सङ्क्रान्तिका दिनमा विभिन्न इतिहाससँग जोडेर मनाइने गरिएको गोरु जुधाई प्रदर्शनीका लागि यस वर्ष तारुका र बेत्रावतीमा 25 हल गोरु दर्ता भएको आयोजक समितिद्वारा जानकारी। राष्ट्रमन्त्री आर्जु राणा देउबा आफ्नो भारत भ्रमणलाई लिएर सांसदले प्रश्न उठाएपछि नाजवाब। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा प्रश्न उठे पनि उनले जवाब दिएनन्। मन्त्री राणा भारत जाँदा दिल्ली विमानस्थलमा भारतका कुनै पनि उच्च पदाधिकारीले स्वागत नगरेको विषयमा प्रश्न। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछानेको थुनछेक बहस नसकिएपछि माघे सङ्क्रान्ति हिरासतमै। काठमाडौँ जिल्ला अदालतमा सोमबार पनि बहस नसकिएपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखियो। रवि कम्तीमा थप 2 दिन न्यायिक हिरासतमा रहने। बहसलाई बिना कारण लम्ब्याउन खोजिएको रवितर्फका कानुन व्यवसायीहरूको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारले सिफारिस गरेका 4 अध्यादेशहरू जारी।
सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी। विश्व बैंकबाट प्राप्त हुने 1 अर्ब 63 करोड अनुदान स्वीकार गर्ने सरकारको निर्णय। पुस 26 गते बसेको मन्त्री परिषदको बैठकले समृद्धिका लागि वन परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने थप 12 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। नेपाल प्रहरीको जनपद प्रहरीतर्फ 25 जना एसपीहरूलाई एसएसपीमा बढुवा गर्न सिफारिस। बढुवा सूचीको पहिलो नम्बरमा रमेश थापा, अजय केसी, अनुपम शमशेर जबरा, वीरबहादुर बुढामगर र नवराज अधिकारी सहित 25 जना एसएसपीमा बढुवाका लागि सिफारिस। पश्चिम नेपालका तराई क्षेत्रमा थारू समुदायको माघे पर्वको चहल पहल सुरु। पुस महिनाको अन्तिम दिनदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक माघे पर्व मनाउने परम्परा। माघे सङ्क्रान्तिका दिन विशेष गरी थारू समुदायमा बिहानै उठेर नजिकैको नदी तलाउमा गई नुहाई धुवाई गर्ने र नुहाउने बेला नदीमा डुबुल्की लगाएर सिक्का पैसा छोड्ने प्रचलन। माघे पर्वसँगै थारू समुदायमा विधिवत रूपमा विवाह, अंशबण्डा लगायत कार्यको थालनी हुने गरेको जानकारी। लुम्बिनी प्रदेश सरकारद्वारा माघ 2 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय। माघे सङ्क्रान्ति तथा माघे पर्वका अवसर पारेर प्रदेश सरकारले हरेक वर्ष सार्वजनिक बिदा दिँदै आएको जानकारी। Jay trophy elite cup cricket प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भिड्दै फाइनल 3 दिवसीय संरचनामा हुँदै 3 खेलमा पुलिस 66 अङ्क हासिल गरी शीर्ष स्थानमा, 15 अङ्कका साथ आर्मी दोस्रो स्थानमा। एन्फा महिला लिग फुटबलमा आज विभागीय टोली नेपाल पुलिस क्लब र स्याङ्जाको वालिङ नगरपालिका खेल्दै। खेल दिउँसो 3 बजे एन्फा कम्प्लेक्सको मैदान 7 दोबाटोमा सुरु हुने। तालिकामा 12 अङ्कसहित एफइएफ शीर्ष स्थानमा, त्रिभुवन आर्मी क्लब 5 खेलमा 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा, 7 अङ्क रहेको पुलिस तेस्रो, 3 अङ्कसहित बागमती चौथो र अङ्क जोड्न नसकेको वालिङ पुछारमा। इजरायल र हमास लडाकु समूहबीच गाजामा युद्धविराम हुने सम्भावना उच्च। गाजामा युद्धविरामको पहल गरिरहेका दुवैतर्फका वार्ताकार आज कतारको दोहामा अन्तिम सम्झौताका लागि जुट्ने तयारी। मध्यस्थकर्ताहरूले बुझाए इजरायल र हमास लडाकु समूहलाई सम्झौताको अन्तिम मस्यौदा। युद्धविरामको अन्तिम ब्रेकथ्रु भएको विश्लेषण।